खास गरेर आज नयाँबसपार्कदेखि टिचिङ हस्पिटल पशुपति परिसरको आर्यघाट हुँदै अहिले हामी यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म आयौँ र हामीले जुन रूपमा चाहिँ 2 महिनाभित्र काठमाडौँका महत्त्वपूर्ण, संवेदनशील र अत्यावश्यक रूपमा चाहिँ नि अलिकति सेवा प्रवाह हुने र चाहिँ जमघट हुने ठाउँहरूमा चाहिँ निःशुल्क वाइफाई सहितको इन्टरनेट सुविधाको जुन प्रतिबद्धता गरेका थियौँ, अहिले 1.5 महिनाको अवधि भएको छ। 1.5 महिनाको अवधिभित्रै आजसम्म आइपुग्दा हामीले 19वटा यस्ता काठमाडौं उपत्यकाका सार्वजनिक अति महत्त्वपूर्ण सार्वजनिक स्थलहरू, जसमा हस्पिटल, त्यस्तै गरेर बस पार्क, आर्यघाट, त्यस्तै गरेर अन्तर्राष्ट्रिय विमानस्थल, यी सबै ठाउँहरूमा चाहिँ नि हेऱ्यौँ र 3वटा ठाउँहरूमा यहाँहरूलाई हामी भनौँ, खास गरेर लाइसेन्स लिने ठाउँ यातायात व्यवस्था कार्यालयमा त्यहाँ चाहिँ सानो भर्याङदेखि एकान्त कुना हुँदै भक्तपुरको सल्लाहघारीसम्म पनि त्यहाँ अहिले चाहिँ निर्माण भइरहेको छ, कम्प्लिट हुन बाँकी छ। सम्भवतः त्यो हाम्रो यो हप्ताभित्रमा नै कम्प्लिट भइसक्ने भन्ने कुराहरू आएको छ। त्यसको प्रोग्रेस पनि रिपोर्ट यहाँहरूलाई दिउँला। र अहिले 19वटा सार्वजनिक स्थलहरू, अति महत्त्वपूर्ण सार्वजनिक स्थलहरूमा यो निःशुल्क जुन सेवा हामीले दिलाउन सकेका छौँ। यसपछि लगत्तै अब हाम्रो यात्रा भनेको चाहिँ नि अभियान कहाँ जान्छ भन्दाखेरि मुलुकको इन्टरनेट पहुँचको हिसाबले असाध्यै दुर्गम मानिएका सोलुखुम्बु, रामेछाप, रौतहट, त्यस्तै गरेर गुल्मी, म्याग्दी, जुम्ला, बैतडी जस्ता जिल्लाहरू जहाँ छन् त्यहाँ चाहिँ निःशुल्क रूपमा चाहिँ अलिक जमघट हुने ठाउँहरू र सार्वजनिक हुने स्थलहरू जहाँ चाहिँ अलिक संवेदनशील र महत्त्वपूर्ण ठाउँहरू छन् त्यहाँ हामी पुर्याउने हाम्रो दोस्रो प्रयत्न रहन्छ र त्यसमा हाम्रो प्राधिकरण अगाडि बढिरहेको छ र त्यसको साथमा अन्य देशका महत्त्वपूर्ण सहरहरूमा पनि हामी पुर्याउँदै नै छौँ र देशभरिका जहाँ जनतालाई निःशुल्क रूपमा यो वाइफाई सहितको इन्टरनेट सेवा प्रदान गर्दाखेरि जनतालाई सजिलो हुन्छ र राहतको महसुस हुन्छ, त्यो ठाउँ हाम्रो अहिले प्राथमिकतामा रहेको छ।